Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण रोकथामका लागि सरकारले लकडाउनको पूर्वाभ्यास गरेको छ। पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले स्कुल, कलेज, सिनेमा हल बन्द गर्नेदेखि लिएर उडान मार्फत हुने आगमनमा समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सँगै बिहिबारदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा समेत स्थगित भएको छ। एसईई स्थगित भएसँगै 4,82,000 विद्यार्थी प्रभावित भएका छन्। एसईईमा प्रदेश अनुसार फरक फरक प्रश्नपत्र छापिएको थियो। चैत्र 6 गतेदेखि तोकिएको परीक्षा अर्को निर्णय नभएसम्मका निम्ति स्थगित भएको हो। एसईई परीक्षाका लागि देशभर 1995 केन्द्र तोकिएको थियो। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि युरोपेली, पश्चिमी एसियाली खाडी क्षेत्रका मुलुक इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी भएपछि सरकारले त्यसको रोकथामका लागि विभिन्न निर्णयहरू लिएको हो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिनका सबै मुलुकका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले शुक्रबार मार्च 20 देखि वैशाख 3 अप्रिल 15 सम्म संक्रमण फैलिएका मुलुकका नागरिकलाई नेपाल प्रवेश गर्न प्रतिबन्ध लगाएको हो। सरकारले प्रतिबन्ध लगाए बाहेकका विदेशी नागरिकले नेपाल प्रवेश गर्न खोजे उनीहरूले एक साता अघिको स्वास्थ्य प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको छ। युरोपेली मुलुकमा सबैभन्दा बढी इटाली कोरोना भाइरसको संक्रमण भोगिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले विश्वका जुनसुकै मुलुकमा जति बेला पनि कोरोना संक्रमण फैलिन सक्ने भन्दै सावधानी अपनाउन अपिल गरेको छ। सरकारले कोरोना फैलिन नदिन अत्यावश्यक कामका बाहेक आवतजावत गर्न रोक लगाएको छ। बुधबार बसेको रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकको अत्यावश्यक हिँडडुल गर्न रोक लगाउने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार अब सार्वजनिक स्थलमा 25 जना भन्दा बढी मानिस भेला गर्न नपाइने भएको छ। सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यमा पार्टी, प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी मानिस भेला हुन बन्द गर्नेछ, विज्ञप्तिमा भनिएको छ। उक्त अनुगमन गृह मन्त्रालय एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने बताइएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकले चैत्र मसान्तसम्म सबै विद्यालय र कलेज बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि सार्वजनिक विज्ञप्तिमा भनिएको छ, बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूमा पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले कोरोनाको विषयमा भ्रम फैलाउने र सामान लुकाउनेलाई कारवाही गर्ने लगायतका विभिन्न 15 बुँदे निर्णयहरू गरेको छ। समितिका संयोजक उप प्रधानमन्त्री पोखरेल सहित स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री युवराज खतिवड़ासँगै उच्च सरकारी अधिकारीहरूको उपस्थित रहेको थियो। सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न अनुरोध गर्दै यसको अनुगमनको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। यातायातका साधन चलाउनु अघि प्रत्येक दिन 3 दिन समय समयमा सवारी साधनलाई कीटाणु निर्मलीकरण गर्न लगाउने सरकारको निर्णयमा उल्लेख छ। यसको अनुगमन यातायात व्यवस्था विभागले र प्रहरीले गर्नेछ। उपभोक्तालाई आवश्यकता भन्दा बढी सामग्री खरिद र अनावश्यक सञ्चय नगर्न अनुरोध समेत सरकारले गरेको छ। होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकलाई हात सफा गर्न सेनिटाइजर लगायतका सामग्रीको प्रबन्ध गर्न निर्देशन गर्दै सरकारले टेबल, कुर्सी, बार, रेलिङ र शौचालयलाई सफा गर्न आग्रह समेत गरेको छ। सँगै सरकारले बरामद भएका मास्क 5 लाख स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बाँकी साझा स्वास्थ्य तथा सहकारी संस्था लिमिटेड मार्फत बिक्री वितरण गर्ने प्रबन्धका लागि पठाउने निर्णय समेत गरेको छ। सरकारले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट गलत अभिव्यक्ति दिएमा कानुन बमोजिम कारवाही गर्ने नियम समेत गरेको हो। आजसम्म कोरोना भाइरसको संक्रमण नभएको भनिएको नेपालमा सरकारले लकडाउनकै सङ्केत हुने गरी निर्णय लिएको हो। यसको आम सर्वसाधारणमा अझ त्रास बढेको छ।